So hello medics, welcome back to the channel, and this is me, Samrat KC, a first year MBBS student at Kathmandu Medical College, and here I am with another great video. Okay, so as I am getting a lot of messages from you कि दाइ, कसरी गर्ने हो एडमिसन प्रोसेस भनिदिनु, अनि लाइक ब्याङ्कमा चाहिँ भाउचर काट्ने कि डिपोजिट गर्ने। So this video is gonna be for you guys. So मेरो पनि बोर्ड्स आइरहेको छ and I was quite busy with it. Individually message पनि अलिक गर्न भ्याइरहेको थिएन। So I thought a video is gonna be helpful. So केयुमा चाहिँ एडमिसन प्रोसेस कसरी हुन्छ भनेर चाहिँ this video is gonna be about it है। सो if यदि तिमीले चाहिँ यो फर्स्ट लिस्ट, अहिले चाहिँ फर्स्ट लिस्ट आयो अथवा कुनै पनि लिस्टमा चाहिँ तिम्रो नाम आउनेवाला छ भनेपछि congratulations and welcome to the medical field है। So it's really a great journey है। तिमीले अहिलेसम्म ग्रेट गरिरहेछौ and it's just a start है। So I hope, I really do hope कि तिमीले चाहिँ जे सोचेर चाहिँ यो फिल्डमा आएको छौ, तिम्रो चाहिँ सक्सेस, फेम, तिमीले चाहिँ जे सोचेर आएको छौ त्यो सबै पुरा होस्। So let's get into the topic, guys. हाम्रो चाहिँ admission process at Kathmandu University. So यदि तिमीले चाहिँ केयु युनिभर्सिटी एफिलिएटेड कुनै पनि कलेज पाएको छौ भनेपछि तिमीले चाहिँ सबभन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि युनिभर्सिटीमा गएर, काठमाडौँ युनिभर्सिटी जुन चाहिँ केमा छ, काभ्रेमा छ, त्यहाँ गएर चाहिँ तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एडमिसन गर्नु पऱ्यो सबभन्दा अगाडि। ओके, सो पेइङको लागि चाहिँ अहिले this video is mostly gonna be for paying. So तिमीले चाहिँ वान थर्ड पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ, डाउन पेमेन्ट त्यति बेला नै। जस्तो कि एमबिबिएसको चाहिँ 42 ल्याक्स जति छ इनसाइड भ्याली भनेपछि एबाउटमा 13,82,303 चाहिँ तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो एडमिसनको बेला चाहिँ तिर्नुपर्ने भयो। अनि कहाँ गएर तिर्ने भन्दाखेरि काभ्रे हाम्रो चाहिँ चौकोटमा है, केयुएसएमएसमा गएर चाहिँ तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तिर्नुपर्ने भयो है। ओके, सो मसँग चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ Kathmandu University School of Medical साइन्सले चाहिँ निकालेको चाहिँ नोटिस छ, एडमिसन नोटिस। यहाँ 19 जनवरीमा चाहिँ निकालेको, अहिले चाहिँ आज चाहिँ 21 जेन भइसक्यो। सो यो चाहिँ सबैको लागि हो है, एमबिबिएस, बिडिएस, अनि त्यसपछि बिएससी नर्सिङ, बिपिटी, अनि बिएसएमएलटी, बिएससी ल्याब मेट सबैको लागि हो। सो अब पेइङको चाहिँ फर्स्ट क्याटेगोरी वाइज रिजल्टमा चाहिँ जसको नाम आयो उनीहरूको लागि हो। सो के भनेको छ भन्दाखेरि पहिलासम्म चाहिँ एडमिसन चाहिँ के हुन्छ, फिजिकली हुन्छ। So you have to present physically है, अनलाइन मात्र भरेर भएन। के गर्नु पऱ्यो, फिजिकल्ली तिमी चाहिँ काभ्रे नै पुग्नु पऱ्यो है। ओके, चौकोटै पुग्नु पऱ्यो। अनि सबै जो जो सेलेक्टेड क्यान्डिडेट छ नि, तिनीहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अनलाइन एडमिसन फर्म चाहिँ भर्नु पऱ्यो है। ओके, सो मैले अहिले सिकाइदिन्छु अनलाइन एडमिसन फर्म चाहिँ कसरी भर्ने भनेर, जुन चाहिँ कहाँ एभाइलेबल छ, www.kusms.edu.np है। यो एडमिसनको नोटिस पनि त्यही थियो है, म त्यहीँदेखि निकालेको। अहिले मैले सिकाउँछु कसरी गर्ने भनेर। अनि कहिले भन्दाखेरि बिफोर 11 माघ है। ओके, माघ 11 गतेभन्दा अगाडि चाहिँ अथवा हाम्रो चाहिँ कति 25 जनवरी 2026भन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एडमिसन गराइसक्नु पऱ्यो है। अब के गर्नु पऱ्यो भन्दाखेरि पहिला त यो अनलाइन एडमिसन फर्म भर्नु पऱ्यो, तिमीले अनलाइन एडमिसन फर्म भर्नु पऱ्यो, त्यसपछि भाउचर काट्नु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि तिमी चाहिँ काभ्रे कहाँ, चौकोट काभ्रे अथवा हाम्रो चाहिँ केयुएसएमएस प्रि क्लिनिक साइन्स जुन चाहिँ कहाँ छ भन्दाखेरि चौकोट काभ्रेमा छ, त्यहाँ चाहिँ जानु पऱ्यो। केसँग भन्दाखेरि एलोङ विथ हाम्रो चाहिँ hard printed copy of online submitted admission है। तिमीले अब भर्खर भने नि, पहिला अनलाइन सबमिसन गर्नु पऱ्यो। त्यसपछि अनि के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ ब्याङ्कको भाउचरहरू काट्नु पऱ्यो अथवा पेमेन्ट गर्नु पऱ्यो, डाउन पेमेन्ट वान थर्ड। अनि त्यसपछि तिमी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो दुइटै ब्याङ्कको जस ब्याङ्कको एउटा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो प्रुफ लगाएर, अनि त्यसपछि यो अनलाइन एडमिसनको चाहिँ त्यो हार्ड कपी प्रिन्ट र अरू चाहिँ के डकुमेन्टहरूसँग चाहिँ तिमी कहाँ जानु पऱ्यो, चौकोट काभ्रे जानु पऱ्यो है। So sorry, list of required document जसको चाहिँ फोटोकपीहरू चाहियो, जस्तो कि अघि भर्खरै भन्यो के अरे अनलाइन एडमिसन फर्म है, यो चाहिँ प्रिन्टमा चाहियो। अहिले मैले सिकाउँछु यो कसरी गर्ने भनेर। अनि त्यसपछि एडमिट कार्ड है, तिमीले चाहिँ अस्ति एमइसीमा चाहिँ इक्जाम दिन जाने बेला चाहिँ एडमिट कार्ड थियो नि, त्यो लिएर जानु पऱ्यो, त्यसको चाहिँ फोटोकपी है। अनि एसएलसीको चाहिँ मार्कसिट है। अनि त्यसपछि अर्को के पऱ्यो भन्दाखेरि एसएलसीको क्यारेक्टर सर्टिफिकेट, अनि त्यसपछि प्लस टूको ट्रान्सक्रिप्ट, प्लस टूको क्यारेक्टर सर्टिफिकेट, अनि त्यसपछि सिटिजनसिप, यो सबै चाहियो है। अनि अब चाहिँ सबभन्दा मेन पोइन्ट है, अब पेमेन्ट चाहिँ कसरी गर्ने है। यहाँ दुई तिनवटा अप्सन छ। एउटा चाहिँ के छ भन्दाखेरि ब्याङ्क डिपोजिट भाउचर है, ब्याङ्कमा जाने अनि त्यसपछि के गर्ने भन्दाखेरि काठमाडौँ युनिभर्सिटीको चाहिँ यस्तो यस्तो छ, अनि त्यसपछि मलाई चाहिँ यसको भाउचर दिनु भनेपछि उहाँहरूले गरिदिनुहुन्छ। अनि मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि I think म उहाँ चाहिँ गएर बनेपा गएर चाहिँ मैले चाहिँ त्यहीँको ब्याङ्कदेखि नै सिधै उ गरेको थिएँ। अनि उहाँहरूले चाहिँ केयुको हो भनेर भन्नुभएको थियो, and I said yes, and त्यसरी चाहिँ मैले सिधै भरिसकेको थिएँ। अनि तिमीले चाहिँ ब्याङ्कको भाउचरमा चाहिँ के के भर्नु पऱ्यो भन्दाखेरि तिम्रो नाम भर्नु पऱ्यो, जसको नाम, जस्तो कि मेरो नाम, म अहिले एडमिसन गर्दैछु भने चाहिँ सम्राट केसी, अनि तिम्रो चाहिँ सिम्बल नम्बर, अब चाहिँ तिम्रो कति थियो, जस्तो कि अब इक्जाम्पलको लागि मानिदिउँ 2499033 थियो अरे है, यो जस्ट ऱ्यान्डम नम्बर भनेको, त्यो चाहिँ तिम्रो रोल नम्बर थियो अरे। अनि त्यसपछि प्रोग्राम, जस्तो कि एमबिबिएस हो कि बिएससी नर्सिङ हो कि बिपिटी हो कि एमबिडिएस हो के हो, त्यो चाहिँ भर्नु पऱ्यो। सबै चाहिँ क्लियरली मेन्सन हुनु पऱ्यो। अनि अर्को तरिका, यो चाहिँ फर्स्ट तरिका भयो हाम्रो चाहिँ भाउचर डिपोजिट गरेर। अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो चाहिँ चेक डिपोजिट गर्न सकिन्छ है, ठिक छ। चेक डिपोजिट गर्ने। अनि त्यसपछि अनि के गर्ने भन्दाखेरि हाम्रो चाहिँ चेक पनि के गर्नु पऱ्यो भन्दाखेरि चेकको चाहिँ रिसिप्ट लगेर जानु पऱ्यो है तिमीले चाहिँ चेकको। अनि त्यसपछि हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पेमेन्ट चेक पनि के गर्नु पऱ्यो भन्दाखेरि त्यो चेक काट्यो हुन्छ नि, त्यसको चाहिँ एउटा लाइक प्रुफको रूपमा चाहिँ त्यो पनि लैजानु पऱ्यो, केसँग भन्दाखेरि चेक डिपोजिट रिसिप्टसँग है, ओके। अनि त्यसपछि अर्को चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यदि तिमीले कनेक्ट आइपिएस गरिरहेछौ, अर्को ब्याङ्कदेखि चाहिँ के गरिरहेछौ भन्दाखेरि कनेक्ट आइपिएस गरिरहेछौ भने चाहिँ त्यसको चाहिँ कन्फर्मेसन स्लिप हुन्छ, त्यहाँ चाहिँ स्ट्याम्प सिस्टम यताउति गरिदिनुहुन्छ, त्यो चाहिँ लगेर जानु पऱ्यो है। सो यो चाहिँ भयो के के लैजाने अनि कसरी गर्ने भनेर। पहिला सुरुमा चाहिँ के गर्नु पऱ्यो अरे, तिमीले चाहिँ अनलाइन एडमिसन फर्म भर्नु पऱ्यो। त्यसपछि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ब्याङ्कमा गएर चाहिँ भाउचर काट्नु पऱ्यो अथवा ब्याङ्क पैसाहरू डिपोजिट गर्नु पऱ्यो। अनि तेर्सो चाहिँ फिजिकल्ली चाहिँ तिमी काभ्रे चौकोटमा गएर चाहिँ तिमीले चाहिँ युनिभर्सिटीमा यसरी चाहिँ तिनवटा प्रोसेसमा चाहिँ एडमिसन कम्प्लिट गर्न सक्छौ है। अब चाहिँ के के छ भन्दाखेरि कति कति इन्स्टलमेन्ट अनि कुन चाहिँ हाम्रो चाहिँ यो के अरे एकाउन्ट नम्बरमा गर्ने भनेर भने चाहिँ फर्स्ट फी इन्स्टलमेन्ट चाहिँ कहाँ भन्दाखेरि एनआइएमबी ब्याङ्क अथवा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडमा चाहिँ गएर गर्नु पऱ्यो है। तिमीले चाहिँ यो ब्याङ्कमा पठाउनु पऱ्यो। अनि खाता नम्बर चाहिँ के छ भन्दाखेरि KUSMS 1 भनेर छ है, हेर है स्क्रिनमा त के छ होला, KUSMS 1 मैले अन्डरलाइन पनि गर्दैछु। अनि खाता नम्बर चाहिँ यो छ है, ठिक छ, यो हेर है। अनि यहीमा चाहिँ पठाउनु पऱ्यो। तिमीले चाहिँ गएर चाहिँ ब्याङ्कमा चाहिँ योमा हाल्नुपर्ने हो भनेर चाहिँ तिमीले चाहिँ त्यहाँ गएर चाहिँ फर्म फिलअप गर्नु पऱ्यो अनि उहाँहरूले चाहिँ पठाइदिनुहुन्छ है। अनि त्यसपछि अब के कति पठाउनु, के कति राख्नुपर्छ, यदि तिमी एमबिबिएसमा छौ भनेपछि टोटल फी तिम्रो कति छ भन्दाखेरि 41, 68 अनि 090 छ। अब तिमीले चाहिँ एडमिसनको टाइममा चाहिँ कति तिर्नु पऱ्यो भन्दाखेरि 1389 हाम्रो चाहिँ 363 भर्नु पऱ्यो यदि इनसाइड काठमाडौँ भ्याली छ। अनि यदि आउटसाइड काठमाडौँ भ्याली छ भने चाहिँ तिमीले चाहिँ कति तिर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ फर्स्ट इन्स्टलमेन्ट 15,31,907 चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ के गर्नु पऱ्यो, पे गर्नु पऱ्यो है। ओके, अनि यसै गरेर सबैको लागि छ, बिडिएसको लागि छ, बिपिटी नर्सिङ, यो तिमीले चाहिँ हेर्न सक्छौ है। बिएनएस, बी मेड, अनि त्यसपछि बिएस एमआइटी, अनि त्यसपछि ल्याबको लागि। अनि अब हेर है कुन कुन कलेज चाहिँ हाम्रो चाहिँ भ्यालीभित्र हुन् भनेर छ, जस्तो केएमसी छ, अनि त्यसपछि काठमाडौँ कान्तिपुर डेन्टल कलेज I think, अनि त्यसपछि केयुएसएमएस, एनएमसी अनि एसएमएच भनेर छ। अनि त्यसपछि बाहिर चाहिँ बिएमसी छ, कम छ, डिएमसी छ, एलएमसी छ, एमकम छ, एनजिएमसी छ, एनओएमसी छ, अनि त्यसपछि बिएनसी छ। यदि यो सबै चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ केयुको कलेजहरू हुन् है। अब date of class commencement will be notified later है। डेट क्लास चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ भनेर चाहिँ पछि एउटा चाहिँ नोटिस आउँछ भनेर भन्नुभएको छ। सो यो चाहिँ के भन्दाखेरि यो चाहिँ केयुको नोटिसको बारेमा कुरा गऱ्यौँ। अब चाहिँ नेक्स्ट केमा जाऊँ भन्दाखेरि अब चाहिँ अनलाइन एडमिसन फर्म चाहिँ कसरी भर्ने है। पहिलासम्म चाहिँ हामी चाहिँ केमा जाऊँ भन्दाखेरि मेरो चाहिँ अघि मैले ट्राई गरेको थिएँ उदेखि के अरे हाम्रो चाहिँ सफारीदेखि, सफारीले चाहिँ खोलेन, त्यही भएर चाहिँ मैले चाहिँ क्रोम युज गरेँ। हाम्रो चाहिँ www dot हाम्रो चाहिँ kusms.edu.npमा जाने। ओके, सो यो केयुएसएमएसको चाहिँ तिमीहरूले के गर्यो भन्दाखेरि होम पेज खोल। अनि होम पेजमा चाहिँ के भन्छ भन्दाखेरि यहाँ चाहिँ माथि चाहिँ न्युज र नोटिस हुन्छ। न्युज र नोटिसमा यो चाहिँ एडमिसन नोटिस भनेर छ, हेर त फर्स्ट म्याचिङको चाहिँ एडमिसन नोटिस भनेर छ 2026को, यसमा चाहिँ क्लिक गर। अनि यहीँ नै छ तिम्रो चाहिँ नोटिस है, मैले यहीँदेखि नै निकालेको। अनि तिमीले चाहिँ अब यहाँदेखि चाहिँ एप्लाई अनलाइन भनेर छ, मस्ट लगइन विथ तिम्रो चाहिँ जुन चाहिँ गुगल एकाउन्ट चाहिँ तिमीले अस्ति दिएको छौ त्यहीदेखि गर्दा हुन्छ है। जस्तो कि मानौँ कि एमबिबिएस प्रोग्राममा चाहिँ उ गर्नुपर्ने छ, अनलाइन फर्म भर्नुपर्ने छ, त्यसपछि एमबिबिएस प्रोग्राम चाहिँ मैले सेलेक्ट गरेँ है। सो एमबिबिएस फर्म आयो। ओके, सो अब चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो चाहिँ केयुएसएमएस अन्डर ग्रेजुएट फर्म, हाम्रो चाहिँ एडमिसन फर्म 2026 भनेर छ। अनि यसमा चाहिँ इमेलमा चाहिँ तिम्रो चाहिँ इमेल भर्नु पऱ्यो। जस्तो कि अब मैले के भन्यो भन्दाखेरि मेरो इमेल चाहिँ यो थियो अरे सम्राट हाम्रो चाहिँ के चाहिँ 17890@ हाम्रो चाहिँ के भन्दाखेरि gmail.com भनेर थियो है, ठिक छ। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि इक्जाम नम्बर चाहिँ मैले समथिङ राखिदिएँ 25 93 3, यो जस्ट ऱ्यान्डम नम्बर मेरो दिमागमा आएको थियो। इक्जाममा ऱ्याङ्क मेरो अलिक तल आएको थियो, त्यही पनि मैले ऱ्यान्डम 126 हालिदिएँ। अनि त्यसपछि एमबिबिएस भनेर हालिदिएँ। अनि त्यसपछि मैले केएमसी भनेर चुज गरेँ है। हाम्रो चाहिँ केएमसी कता छ, काठमाडौँ मेडिकल कलेज। अनि त्यसपछि नेक्स्टबाट अब चाहिँ के गर्नु पऱ्यो भने तिमीले चाहिँ फुल नम्बर नेम राख्नु पऱ्यो। अब क्यापिटल लेटरमा भनेको छ, त्यही भएर चाहिँ के छ भन्दाखेरि ओके, अब ओके, अनि अब तिमीले चाहिँ यो चाहिँ आफै गर्न सक्छौ। अब यो चाहिँ भन्न सक्छौ, अनि त्यसपछि यो पनि भन्न सक्छौ। ओके, नेसनालिटी पनि भयो। अनि त्यसपछि हाम्रो चाहिँ ओके, सो यो त बेसिकै कुरा हो, तिमीले भर्न सकिहाल्छौ। यसरी चाहिँ भर्ने मात्र जस्ट मैले देखाइदिनु मात्र खोजेको। gmail.com। Okay.
यसको चाहिँ ओके, टेलिफोन नम्बरमा पनि यहीँ राखिदिउँ, केही हुँदैन। अर्को नम्बर राख्दा पनि हुन्छ है। अनि बाबाको नाम, बुवाको नाम राख, अनि मजाको नाम राख, मम्मीको नाम। अनि त्यसपछि अब कोही गार्जेन हुन्छ भने गार्जेनको नाम राख, नत्र मम्मी बुवाको कसैको नाम राख्दा हुन्छ है। अनि ओके, अनि अकुपेसन चाहिँ के हुन्छ भन्दाखेरि, ओके, करस्पोन्डिङ एड्रेस हाम्रो चाहिँ कहाँ भन्दाखेरि तिम्रो चाहिँ इजिली राख्न सक्छौँ। अनि सायद यो पनि राख्नुपर्छ होला है। ओके, मैले चाहिँ ऱ्यान्डमली जतातिर राखेँ। अब तिमीले चाहिँ के गर्नु भन्दाखेरि इक्जामको चाहिँ एडमिट कार्ड राख्नु पऱ्यो। त्यसपछि सिटिजनसिप अथवा हाम्रो चाहिँ के छ, तिमीले अस्ति भरेकोमा पासपोर्ट छ कि तिम्रो आधार कार्ड छ, त्यो चाहिँ राख यहाँ। अनि त्यसपछि हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ एसएलसीको चाहिँ के भन्दाखेरि मार्कसिट राख, अनि एसएलसीको चाहिँ क्यारेक्टर सर्टिफिकेट राख, अनि हाई स्कुलको चाहिँ के भन्दाखेरि मार्कसिट राख, अनि त्यसपछि हाम्रो चाहिँ क्यारेक्टर सर्टिफिकेट राख। त्यसपछि नेक्स्ट गऱ्यो भने चाहिँ त्यहाँ सबमिसन हुन्छ है। ओके, सो यही हो। नेक्स्टमा चाहिँ सायद उ गर्नु छ तिमीले समथिङ। ओके, मसँग चाहिँ के भन्छ यहाँ। सो ओके, सो यसपछि चाहिँ तिमीले चाहिँ लाइक ऊ भन्नुपर्छ होला त्यो क्यारेक्टर, I think तिमीले चाहिँ त्यो के अरे ब्याङ्कको स्लिप चाहिँ ऊ गर्नुपर्छ होला। जस्तो तिमीले चाहिँ भाउचर काटेछौ भने भाउचरको चाहिँ त्यो प्रुफ चाहिँ यहाँ चाहिँ एड गर्नुपर्छ होला, अथवा भाउचरको प्रुफ अथवा तिम्रो चाहिँ के काटेछौ डिपोजिट स्लिप हो, त्यो चाहिँ राख्नुपर्छ होला। अनि त्यति गरेर अनि तिमीले चाहिँ सबमिट गरेर यो चाहिँ के गर्नु सक्छौ भन्दाखेरि अनलाइन फर्म भर, अनि अनलाइन फर्मले चाहिँ इजिली चाहिँ प्रिन्ट गर्न सक्छौ। यही नै हुन्छ प्रिन्टको अप्सन, त्यसरी चाहिँ प्रिन्ट गर्न सक्छौ है। ओके, सो यदि गाह्रो भयो भने चाहिँ मलाई चाहिँ you can ask in the comments. Okay, thank you for watching the video. I hope this video is helpful for you guys, and yes, that's all.